मेरो बच्चाको आमाले अर्को केटासँग लागेर डिभोर्स गरेर गई, मेरो केही गल्ती छैन, अहिले आएर चाहिँ मलाई माफी गरिदे मलाई भनेर पश्चाताप मान्छे, मलाई स्वीकार, मैले अर्को बिहा पनि गरेको छैन, के गरौँ भनेर उहाँले सोध्नु भएको छ है एउटा भाइले। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ लेख्नु न है। उहाँलाई चाहिँ अब साह्रै दोधार परेछ कि अब आफूले माया गरे, बिहा गरेर बच्चाको आमा भनेपछि त माया त हुन्छ नि त कहिले न कहिले। अब जो जसको जे जे इच्छा छ त्यो गर्नु होला होइन, तर मलाई उहाँले चाहिँ नि के गर्दा ठिक होला भनेर सोध्नुभयो, त्यो त तपाईँको इच्छा कुरा हो। म चाहिँ यसरी लिन्छु के, अब आफ्नो बच्चाकै आमा हो, उसले पश्चाताप मानेकी छ, उसले आफ्नो गल्तीको चाहिँ नि आत्मग्लानि भएको छ, अब चाहिँ यो दोहोऱ्याइँदैन, अब सँगै बसेर दुइटैले बच्चालाई हुर्काउँ भनेर छ भने चाहिँ कुरा के स्पष्ट हुनुपर्छ भन्दाखेरि फेरि त्यो गल्ती दोहोरिन्छ कि दोहोरिँदैन होइन, किन भयो, पहिलो स्टेजमा चाहिँ के निकाल्नु थाहा पाउनु पर्यो भन्दाखेरि त्यो बुढीले किन त्यो गल्ती गरी, के भयो, के गल्ती भन्नाले अब अर्को मान्छेसँग गयो भनेपछि तपाईँले के रोल खेल्नुभयो त्यो पनि पत्ता लगाउनु पर्यो। तपाईँ धेरै नाइस भएर उसलाई जे पनि गर्नको लागि केही छैन भनेर छोडिदिनु भयो कि तपाईँले आफूले पनि कति कुराहरू चाहिँ नि पहिले थाहा पाउनु पर्ने कुरा थाहा पाउनु सक्नु भएन कि के भयो के, अर्को त्यो पहिला पत्ता लगाउनु पऱ्यो, पहिला त्यो समस्या कहाँबाट आयो, किनकि फेरि त्यही समस्या नदोहोरिएला भन्न सकिँदैन। तपाईँको बानी व्यवहार परिवर्तन भएको छ कि छैन, उसको परिवर्तन भएको छ कि छैन। म चाहिँ नि हो ल ठिकै छ नि त, तर कुनै कुनै रोग यस्तो खालको हुन्छ कि इम्पल्सिभ, के सोच्दै नसोचिकन चाहिँ नि गर्ने, केटामा पनि हुनसक्छ केटीमा पनि हुनसक्छ, जो कोहीमा पनि हुनसक्छ होइन। एकचोटि चाहिँ म तपाईँलाई कहाँ हुनुहुन्छ जहाँको मनोचिकित्सक एकजना कहाँ गएर केही रोग पो लागेको छ कि होइन, कुनै जटिल खालको मानसिक रोग पनि थरी थरीको हुन्छ कि, एउटा डिप्रेसन हुन्छ, एउटा बाइपोलर हुन्छ, एउटा स्किजोफ्रेनिया भन्ने हुन्छ, अर्को एन्जाइटी हुन्छ होइन, विभिन्न खालको हुन्छ कि, अब्सेसिभ ओसिडी भन्ने हुन्छ होइन। पहिला केही छ कि पहिला एकचोटि डक्टरकोमा गएर दुवैजना गएर कुरा गर्ने, केटीलाई किन त्यो पहिला भयो, पछि के भयो, किन भयो, उसको आत्मविश्वास सानो कमजोर छ कि अब के छ त्यो पत्ता लगाएर अनि त्यसपछि चाहिँ एउटा कुरा के क्लियर हुनुपर्छ भन्दाखेरि अब तपाईँको डिभोर्स हुँदा त पैसाको साटकाट के पनि भएको थियो होला, बाटफाट पनि होइन, अब त्यो कुरा धेरै छ, त्यो सबै कुरा आफ्नो बच्चाले पनि आफ्नो आमासँगै पाउँछ। अब अर्को मान्छे बिहा गर्ने भन्दैमा अर्को मान्छे पनि फेरि त्यसरी धोका नदेला भन्ने हुँदैन, हुन त दिँदैनन् होला, तर भनौँ न आफ्नो मनमा पनि त कता कता अझै माया छ त्यो मान्छेसँग। म चाहिँ नि बच्चालाई पनि अब एउटा कमन गोलमा के लाग्ने भन्दाखेरि हामीले बच्चा हुर्काउनको लागि म सँगै बस्ने हो, बिहे गर्नुपर्छ भन्ने छैन नि त, दुवैजना डिभोर्सी डिभोर्सी सँगै बसेको, पहिला बिहा गराएको थियो फेरि बिहे गरेर गर्नुभन्दा पनि ल दुवैजना सँगै बसेर बच्चा हुर्काउँ, श्रीमान श्रीमती भएर बसौँला, जे गरौँला, फेरि त्यो सङ्गलमा आएर पैसा भित्र राखेर फेरि यो गरेर गर्नुभन्दा पनि म चाहिँ नि क्लियर भएर अनि 6 महिना 1 वर्ष विचार गरौँ न त कस्तो हुन्छ, एकअर्काको कुराहरू मनपर्छ मन पर्दैन, के छ कसो छ होइन, एउटाले अर्कोलाई अधीनमा राख्न खोज्ने, अर्कोले अर्कोलाई अधीनमा राख्ने छ कि कस्तो खालको छ तपाईँहरूको व्यक्तित्व, मिल्छ मिल्दैन। सुरुमै फालेर फेरि म डिभोर्स बिहा गर्छु, फेरि यो गर्छु त्यो गर्छु भन्दा अब को को मान्छेलाई त माया गरिन्छ, आफ्नो बनाएर लिएर आइएको हुन्छ, आफ्नै बच्चाको आमा ल त्यो छ भन्यो भने अब त्यही ठाउँमा हेर्नु न, श्रीमानले पनि कतिचोटि चाहिँ कता कता को कोसँग घुमेर आएको हुन्छ, केटीहरू प्रायः जसोले चाहिँ स्वीकारेर बसिरहेको हुन्छन् होइन। अब त्यो बाध्यता, आवश्यकता, डिपेन्डेन्सी, कमाइ हुँदैन, बच्चा पाल्नु पऱ्यो, यताउता समाज हुन्छ। अब केटीकोमा चाहिँ अर्को कुरा क्लियर हुनु पऱ्यो भन्दाखेरि त्यही सधैँ कुरा निकालेर किचकिच किचकिच गर्ने, झगडा गर्ने कुरा होइन, मलाई यस्तो धोका दिएको थिइस्, धोका दिएको थिइस्, तपाईँलाई फेरि त मनमा चाहिँ सधैँ भरङ भरङ हुने, उसले पनि सधैँ कम्पेयर गर्ने, तपाईँले पनि खोतली खोतली होइन पहिला कस्तो भयो अनि अर्कोसँग कस्तो भयो भनेर सोध्नतिर लाग्नुभयो। त्यो तपाईँले एज अ वयस्क जस्तो रूपमा चाहिँ नि अगाडि बढ्ने हो भने सबै कुरा चाहिँ नि पहिलाको च्याप्टर सबै बन्द गर्ने, पहिलाको सबै अध्यायहरू मेटाउने, त्यो केही पनि कुरा उसले पनि निकाल्न पाउँदैन, तपाईँले पनि निकाल्न पाउनुहुन्न। अब नयाँ मान्छेसँगै भेटेर बसेको जस्तो गरेर त्यसरी गर्नु पर्यो, आधार, रेस्पेक्ट। अनि त्यही कुरा कोट्याएर जतिखेर पनि अर्कोलाई म्यानिपुलेट गर्नलाई, अर्कोलाई होच्याउनलाई गर्ने हो भने चाहिँ नगर्नु होइन। मलाई यसले दिएको थिएँ, मलाई यसले धोका दिए भनेपछि मैले पनि यसमा बदला लिन्छु भन्ने स्वभाव पनि नगर्नु, सिधै होइन मेरो बच्चाको लागि ल जो भए पनि त्यस्तै त हो नि भनेर आफूलाई पनि साथी चाहिन्छ। 60-70 वर्षभन्दा कति हो र होइन, एकैछिनमा जान्छ। बसेको बेलामा चाहिँ नि बच्चालाई स्टेबल इन्भाइरोमेन्ट दिने, इन्भेस्टमेन्ट भनेको त बच्चा हो नि त, लगानी भनेको त उनीहरूको जीवनलाई। म चाहिँ त्यसरी लिन्छु, म बिहा हतपत गर्दिनँ, विचार गर्ने, अनि त्यसपछि बरु काउन्सिलिङमा जाने, बरु भेट्नुहोस्, थेरापिस्टलाई भेट्नुहोस्, डक्टरलाई भेट्नुहोस् होइन। जबरजस्ती मिलाउन खोज्ने भन्दा पनि किन पहिला तपाईँको लो त्यो स्टेजमा कसरी पुग्नुभयो त्यो पनि पत्ता लगाउनु पऱ्यो क्या। तपाईँले पूर्ण विश्वास गर्नुभयो कि तपाईँ धेरै नै सबै कुरा एकदमै कस्तो भने अब कतिको उसमा चाहिँ धेरै कुरा हुन्छ कि कुनै रोग उपचार भएको छैन कि त्योहरू कुराहरू पनि हुन्छ। यो कुराहरूमा चाहिँ यसरी म हेर्छु। अब अरूको छुट्टा छुट्टै होला, म भए भए चाहिँ नि राष्ट्रले नै के गर्दा ठिक होला त भनेर। अब भोलि बिहा गर्नुभयो, अर्को केटी लिएर आउनुभयो भने अर्को कोहीसँग ल्याउनु भयो भने त्यो बच्चालाई तपाईँकोलाई माया गर्दैन, गर्नु त गर्ला नि, तर भनौँ आफ्नो आमाले जस्तो गर्दैन। बच्चा फेरि पाउनु छ, अर्को बच्चा पनि पाउनु छ भने पाए पनि भयो, सबै कुरा ठिक छ भने फेरि जाँच गराउनु, यौनजन्य रोग सोग यताउता त्यो त गरिहाल्नुहुन्छ होला होइन। अब को हो को भन्दा अब भनेर म भए चाहिँ नि मान्छे हो, मान्छेहरू गल्ती हुन्छ। मबाट पनि त्यस्तै भए भए के हुन्थ्यो, के रोग सोग लाग्ला यताउता जो कोहीलाई पनि होइन भनेर त्यसरी सोध्छु कि मैले चाहिँ। अब हजुर अर्को चाहिँ छुट्टा छुट्टै छ भने लेख्नु न है।